आज चाहिँ नमस्ते आमा, कहाँदेखि भन्नुभयो?
नमस्ते। रिम्बिक हौ भाइ।
रिम्बिकबाट।
रिम्बिकबाट त।
तपाईँहरू सबै फ्यामिली
हजुर।
फ्यामिली हजुर। यता आमा
बिहानै हिँड्नु भएको?
छोरा बुहारी, ए छोरा
बिहानै हिँड्यो। कति बजी हिँड्यो आज?
7:30।
7 बजी हिँडेको नि।
रबकोमा।
हजुर हजुर। यता हाम्रो भाइ पर्ने।
कस्तो रहेछ टेस्टहरू?
त्यस्तो दामी खानाको चाहिँ हजुर।
ठिक छ। कति निकै पो लामो पर्छ नि है रिम्बिकबाट,
टाढो पर्छ नि।
रिम्बिकबाट तपाईँको लगभग कति 5 घन्टाहरू लाग्दैछ हौ।
5 घन्टा लाग्यो है।
अब अहिले हिँड्यो भने 8 बजी 9 बजी पुग्छ।
9 बजी, 9 बज्छ, 9 10हरू बज्छ होला।
9-10 बज्छ नि।
यता चाहिँ मेरो बिग फ्यान रहेछ र यता चाहिँ विशेष उहाँ एकदम कन्ने। के छ विचार यता? होइन यता हेरौँ न साँच्चै त के पनि हुँदैन हौ। अब रबरोकोमा आएपछि त्यस्तो त हुन्छ नि अलिअलि। यता भनिदिउँ न, तपाईँको छोरी किन बिहा नगरेको अरे?
हजुर, माइली छोरी बुढी कन्या बस्ने अरे हौ।
ए हो, ममता ब्यानर्जी जत्तिकै।
हजुर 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 हजुर, त्यतिकै बस्ने गरे, रास चलाएर बस्ने गरे नि त।
ममता ब्यानर्जी है
आमामामा,
यसो कामहरू पायो नि है।
के थरी?
हामी थुलुङ राई हो।
राई हो
थुलुङ राई।
होइन? राई लुगाहरूले नदेखेको यस्तो राम्री।
नानी चाहिँ के थाहा र नानी?
म यञ्जन तामाङ हो।
ए हजुर हजुर, हामी
राम्रो ज्वाइँ पायो भने त हुन्थ्यो नि।
हुन्छ दिनुपर्छ अब।
कस्तो खालको चाहिएको ज्वाइँ भनिदिनु पर्यो आमाले।
जो यस्तै काम गर्ने हो,
मेहनत गर्ने भन्नु न, मेहनत गर्ने ज्वाइँ चाहियो अरे।
मिहिनेत गर्ने हो,
रक्सी खाने हुँदैन।
रस खाने हुँदैन भने खालि एकदम मिहिनेत गर्ने मात्रै।
जानुभएको? अन्त कस्तो भेटघाट राम्रो भएन, हिँडिहाल्नु भयो त, खाइपी गरेर हिँडिहाल्नु भयो। नमस्कार, हतार छ क्या हौ आज?
हामीलाई चाँडै पुग्नुपर्छ।
ल कहाँदेखि?
जोरबङ्गलो।
ए उहीँ माथि त हो।
चारपट्टि सबै जिपीको छ नि त। जिपीकोबाट आएको नि त सबैजना कि त्यो कारणले गर्दाखेरि त अब
कस्तो के भयो त आज?
दामी मजा आयो।
मजा आयो? ढेँडो खाएन है?
खायो त, ढेँडो खायो।
ए ल हुन्छ, ल बिस्तारै जानुहोस् है, भेट्दै गरौँ।
ढेँडो खायो। हुन्छ, धन्यवाद।
फेरि यता पनि आइपुगेछ। आज के ल्यायो?
मैले चाहिँ अर्ग्यानिक चिज ल्याएको छु।
अस्तिकै आइटम यहाँ उहाँहरूलाई बेच्नु पर्दैन तितौराहरू।
होइन, अझै एउटा नयाँ थपेको छ हौ।
के थपियो आज? ती बस न, क्यामेराभित्र पस्नु आँट्यो।
आज चाहिँ
के थपियो?
ओखर ल्याइदिएको छ।
ओखर।
यो चाहिँ काश्मीरी ओखर हो।
कहाँको ओखर?
यो चाहिँ काश्मीरी ओखर, तर अर्ग्यानिक नै भनौँ यो पनि हो।
ल
यो चाहिँ बुढोपाका मान्छेहरूले, सानसानो नानीहरूलाई चाहिँ एकदम दिमाग खोलिन्छ,
हुन्छ दादा, हुन्छ।
अनि त्यसको लागि पनि हो यो अर्ग्यानिक।
खोलिन्छ ओखरले दिमाग।
एकदम ज्ञानी हुन्छ, ज्ञानी।
यो गोरु सुँगुर भैँसी खानेलाई के को ओखर? यहाँ हाम्रो दुईजना दादाहरूलाई पनि स्वागत गर्दै के कसो छ आज भनिदिउँ।
आज रमाइलो छ, आज अलिक दिन मिलाएर आएको, फ्री पनि रहेछ।
फ्री पनि छ, टाइम पनि पाइयो।
हजुर, रमाइलो।
सोचो चाहिँ त्यही सोचेर आएको आज।
हिजो त डर लाग्दै थियो नि त हो, शनिबार आइतबार चाहिँ धेरै नै वेटिङमै पनि हुन्छ मान्छे, त्यसले गर्दा चाहिँ
हिजो पुरा भिड थियो है। तर एउटा कुरा म भन्न चाहन्छु कि हाम्रो
अब भनिहाल्नुहोस् न, तपाईँको त सधैँ नै हुन्छ तपाईँको चाहिँ, आज भनिदिइहाल्नु।
ठिकै हो यो एउटा कुरा चाहिँ मलाई के खुसी लाग्यो भने चाहिँ हाम्रो रौ ब्रदर, हाम्रो यहाँ दाजु हुनुहुन्छ है, उहाँले चाहिँ एकदमै राम्रो खानापिनाहरू दिएर अब यस्तो जग्गामा होइन मान्छेहरू आएर खाएर जान्छ।
ती बसौँ यहाँभित्र क्यामेरामा पस्छ भनौँ।
अझै तपाईँहरू म चाहिँ भन्छु है, तपाईँ आउनुहोस्, यो जग्गामा इन्जोय गर्नुहोस्, मजाले खानुहोस् है।
यहाँ हाम्रो कन्या केटीबाट पनि सुन्नुपर्ने थियो एक दुई शब्द।
अनि साथै नभए पनि मैले लिएको अर्ग्यानिक छुर्पीहरू छ होइन। जस्तै तपाईँहरूले ओखर अब तपाईँ किलोमा किन्नु पऱ्यो भने 500 रुपियाँ किलो पर्छ होइन।
ऊ यहाँ जाउँ न, यहाँ छ एकजना बुढो कन्या कालिम्पोङको, छुर्पी व्यापार गर्छ उहाँले चाहिँ।
तपाईँ रौ ब्रदरकोमा आउनु, रौ
यता हेर्नुहोस् त।
ब्रदरकोमा चाहिँ
ए ऊ यहाँ पनि रहेछ, ऊ ओहो लु यहीँ अरे र अगाडि लु, ओहो मिलिगयो नि अन्त। के थरी पर्यो राई, के थरी भनौँ न, यता बान्डोमा रहेछ।
खोइ भनिदेऊ न हौ। बान्त भयो, बान्त।
लु फेरि गोत्र सत्र मिलाउनु थाल्यो। लु के भन्छ हो आमा, भनिदिनु पर्यो के बान्तवा रहेछ ज्वाइँ।
ए हामी
हुनेवाला परेछ।
हजुर हजुर, यता चाहिँ थुलुङ, हामी
कुरा मिलाइहालौँ न त, के छ बिचमा? आँट गर्ने हो? नो अरे, नो भन्दैछ यताबाट, उताबाट के आयो रिप्लाई? नो भन्यो त उताबाट। ठिकै छ, उहाँकै इच्छा, जे हुन्छ हुन्छ। ल रमाइलो छ है। हजुर।
एकदम बन्दावा भाषा आउनु पर्यो।
ल यहाँ चाहिँ हाम्रो आमाको जाउँ त एकछिन, आमाको पऱ्यो कसो पऱ्यो यहाँ दर्शकलाई देखाउनु पर्ने भयो।
माइती गाउँको मेरो अजेङको चाहिँ छोरा।
अज्याङ भनेको चाहिँ माइती मामा, शेर्पाहरूको चाहिँ अज्याङ चाहिँ मामा हो नि त।
मामा नि अब मामा मामा अन्त
सिक्किम ओख्रे
साप्रे नागी।
साप्रे नागी।
नागी टसिदिले ल टसिदिले सबैलाई अब सबलाई देखाउनु पर्यो।
मेरो नाम एलेन शेर्पा।
शेर्पाले कहाँ के भन्छ? टासीडीले कहाँ भन्छ शेर्पाले?
टासी दिल्यो
टसिदिले नै भन्छ नि, शेर्पा
शेर्पाले
एकदमै टासी
बोटेको एउटै हो।
भोटेल्या भोटेवाले कुजु जम्बो।
कुजु जाबो।
बोटेको चाहिँ
तपाईँहरूको गाउँमा त म हुर्केको पो त,
एकदम
मैले अघि भनिनँ त्यो ग्राउन्डमा त म गोली खेलेको।
गयो त। म त मैले चाहिँ अब त्यो उयो भएको छ क्या
त्यसलाई के ग्राउन्ड भन्छ?
नचिने होला
आलेटा
आलेटार।
आले गरौँ
आलेटा
एउटा गीत पनि छ त्यहाँ, मलाई थाहा छ त्यो गाउँको। आलेटारको त्यो रातो माटो साइली माइली
दामी
जाने कुन
जाने हो कुन बाटो भन्दै चाहिँ हाम्रो आखेहरूले गीत गाएर नाच्थ्यो।
दामी माथि
रातभरि मातेर गाउँथ्यो त।
तपाईँहरूकोमा चाहिँ मकैको जाँड चाहिँ कितलीमा अलवेज हुन्छ नि, चुल्हामा फिक्स।
एकदम सधैँ हुन्छ।
मलाई चाहिँ भाइ चिया खाने भन्यो कि, हजुर म चिया खान्छु भन्यो
त्यो चाहिँ नेपाली पछि नेपाली गाउँ खाएछ नि
अच्छा अच्छा,
नेपाली अङ्कल क्या, अघि मैले भने उहाँकोमा
अझै नै हो बाजे
नेपाली भाषा, नेपाली भाषा
नेपाली बाजे भन्छ, भाइ चिया खान्छौ भन्यो, दाउरा ल्याएर आउँदाखेरि खान्छु भनेको त भए त मकैको जाँड पो रहेछ त्यहाँको चिया भनेको चाहिँ।
एक वाक दिएको अरे
कितलीमा हुन्छ नि।
कितलीमा, पिटुवा कितलीमा अहिले त्यो चलन छ।
अहिले कता कतै छ,
छ होला।
अहिले चाहिँ धेरै कम्ती भयो।
धेरै कम्ती छ।
खानु छोड्यो, खानु छोड्दै गयो बिमारले गर्दा।
अनि आलुहरू कतिको फलिन्छ आजकल?
आलु तपाईँको अहिले आलु फल्ने जग्गा थियो, तर अब अहिले स्पेसली चाहिँ के छ भने यो जनावरको समस्या बेसी भयो।
बेसी भालु आउँछ अन्त।
भालु होइन, यो बँदेल भन्छ नि, यसको बहुत समस्या भयो।
बनेलले
त्यो तपाईँको घरको मुनि मुनि परेङ घाटीमा त डल्लै म पिउरा खेदी हिँडेको मान्छे,
पक्का पक्का हो, अहिले चाहिँ
ए आलेटार
उयो मालिङ्गे गाडीमा
मालिक
टुक घुमेको
परेको होइन, मालिङ्गे
हो, मालिक।
मालिङको।
मालिङ्गे
त्यहाँ हाम्रो पाचीहरूले डाँडामा खरायो पालेको थियो
अच्छा अच्छा अच्छा,
हाम्रो क्या, त्यहाँ तपाईँहरूको घरदेखि यता डाँडा,
खराइ बोकेर यहीँ ल्याएको थिइन् बडा चाहिँकोबाट
ए हो
तपाईँलाई थाहा छैन त्यहाँ खरायोको पालेको त अन्त हाम्रो पाचेले।
पालेको थियो, पालेको थियो सेतो खराइ
हो पालेको
ल कस्तो के भयो आजको फुड?
ए एकदम बेटर, एकदम बेस्ट, सबैभन्दा पनि दामी।
यता प्योर भेज, यहाँ हामीले चाहिँ के राखेको छौँ अहिले, प्योर भेजलाई चाहिँ घिउ
हजुर,
सिस्नो।
अनि सिस्नो राखेको, अनि यता भेजलाई
अच्छा,
एकदम एकदम दामी भएछ।
हो भने चाहिँ,
एकदम यो त झन् सिस्नो त अब एकदम अर्ग्यानिक म्याटरमा आउँछ नि,
अनि आज सिमरायो आयो यहीँ गाउँकै।
एकदम सबै सलिड। अब यो स्पेसली सब्जीहरू एकदमै राम्रो दामी।
सिमराई, गुन्द्रुकको अचार, आलु, सिस्नुको सुप,
अनि मलाई ढुङ्ग्रो पनि, यो ढुङ्ग्रो मैले मतलब यसरी नभेटाएको धेरै भएको थियो, यो एकदमै दामी रहेछ। अनि म यहाँ आउनुको अर्थ चाहिँ के थियो भने, एक चाहिँ मैले सक गरेको चिज चाहिँ म ढेँडोमाथि मेरो एकदमै, मैले अब यो मेरो पहिला लाइफ थियो जुन चाहिँ मैले ढेँडो खाएरै हुर्केको थिएँ है, र त्यो ढेँडो चाहिँ म अब बादमा त्यसको कतिवटा अब यस्तै खालको मतलब अब पिठोहरू नभेटेर सायद त्यो चलनहरू पनि सायद अब कम्ती भएर जाँदाखेरि यो दृश्यहरूमा हामी कमजोरी भएर गयौँ।
धन्यवाद।
तर अहिले अब कुनै पनि अहिलेको बेसमा हेर्दाखेरि चाहिँ हामीले खानपिनमाथि बेसी मात्रामा ध्यान दिनु पर्दाखेरि चाहिँ र सबैभन्दा हामीले खानुपर्ने मुख्य आहार चाहिँ यो ढेँडो खायो भने चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि बहुतै राम्रो रहेछ।
एकदम एकदमै राम्रो।
र हामीले अझै यो ढेँडो मात्र नभएर यसको यो मिलेट भन्ने चाहिँ अब साइन्टिफिक अब यसको कोही एक्चुअली त मलाई थाहा छैन, र पनि मैले भनाइमा सुन्दा चाहिँ यो चाहिँ एउटा मेडिसिन मेथडमा पनि कन्फर्म छ अरे। सो हाम्रो म स्पेसली सिक्किमको ओख्रे उयोबाट आएको, मेरो एउटा एरियामा एउटा प्रोग्राम पनि सेट भएको थियो, मिलेटबाट बनिएको मिलेट मेला भएको थियो।
मिलेट मेला,
त्यहाँनिर चाहिँ तपाईँको अब एउटा ढेँडो एक नम्बर थियो, र प्लस त्यहाँदेखि तपाईँको रोटी है,
रोटी
मोमो,
अनि मोमोज है, एकदम पुरा मिलेट
मिलेटकै।
केक, रोटी।
मेलै भएको थियो है। त्यहाँबाट मान्छेले हामीले टेस्ट गऱ्यौँ र मलाई त अब अलरेडी कन्फर्म थाहा थियो कि ढेँडो भन्ने चिज यस्तो हो, यसबाट हामीलाई तागत, किनभने म आज ढेँडो खाएर यतिको भएको पहिला मेरो फर्स्ट एजमा चाहिँ म ढेँडै खाएर हुर्केको मान्छे, तर आज मलाई ढेँडो पाउनु समस्या भयो।
उहिले
पाउँदैन।
अब त्यस्तो टाढो आमाको माइत गाउँ जोरथाङ सोमबारे रिब्दी सबै काटिएर चाहिँ
यहाँ आइपुग्यो।
हजुर एकदम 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 त्यो एकदम कन्फर्म,
यहाँ आउनुभयो आफ्नै भानिसकोमा। टेस्ट पायो कि यहाँ आएर?
ढेँडो खानु
एकदमै एकदमै टेस्ट त्यस्तो मलाई महसुसै भएन
त्यो बिथामा आँसु जस्तो त भएन मामालाई?
होइन, एकदम अझै आउँ आउँ भयो।
त्यो हो।
अब विन्टर महिना लागेपछि फ्यामिली डल्लै लिएर आउने,
मलाई अलिकति म बाटो बुलेछ र अलिकति त्यहाँ माथि रोडामा चिप्लेको एकदमै लामो हाम्रो
आमासँग कस्तो बातचित भयो त?
एकदम खुसी भयो।
एकदमै
उहिले भेटेको हो तपाईँहरू?
एकदमै भेटेको नि एकदम।
उहिलेको गफ, उहिले त अन्त सँगै काम गरेको मान्छेहरू, हिँडेको मान्छेहरू।
उहाँ चाहिँ अब एकदमै हाम्रो त तलमाथिको घर हो नि,
अब बहुत वर्ष भएछ अहिले,
अँ,
हो तलमाथि
नानीहरू त ठुल्ठुलो भयो अरे, बिहा गरेर।
त्यो एउटा डाँडा काटेपछि तपाईँ घर पुगिहाल्थ्यो।
एकै डाँडाको कुरा हो, सबै थाहा छैन।
मलाई सबै थाहा छ त्यो गाउँ, सबै थाहा छ।
अन्त हो त्यस्तो थियो। अन्त मैले अस्ति मेरो मिसेसलाई भने नि, मैले सुनेको भाइ चाहिँ मेरो अजिमेलीको छोरा भनेर चाहिँ सुन्नुमा आएको थियो।
खेलेको नि हो।
मेरो घरमा एउटा सानो कार्यक्रम बनाउँदै यस्तै वालहरू हुँदाखेरि अन्त एउटा ब्लगको यस्तो यस्तो भाइको ब्लगको विषयमा सब्जेक्ट हुँदै जाँदाखेरि चाहिँ अरे उहाँ त हाम्रै गाउँको मानिस हो भने होइन, कहाँ हो हाम्रो गाउँको भने ओ फल्ना फल्ना अजिमेलीको छोरा होइन होला भन्यो।
सबले।
अन्त मैले बेलुका मेरो मिसेससँग गफसिफ गरेँ, अन्त मेरो यस्तो यस्तो त्यो भाइ ब्लगर भाइ त अन्त हाम्रो रबरको भाइ त अन्त यहाँ हाम्रो मानिस रहेछ, उहाँको आमाहरू त्यो उयो फोटोग्राफीमा देखेँ, एक दिन देख्यो भन्छ, मैले हेरेँ फेरि हेर्नु भेट्दै भेट्दैन।
अलिक अगाडि, धेरै अगाडि चाहिँ आमाले देखाएको भएको थियो हजुरलाई,
एक दिन चाहिँ देखेँ मैले, एक दिन चाहिँ मैले देखेँ कि किचनमा काम गर्नुहुँदैछ अघि मैले हो, कन्फर्म रहेछ भन्यो हो।
मलाई चाहिँ बेला बेला देखेछ नि। ढेँडो ओह्रालो त दियो होला नि।
अन्त त्यहाँदेखि प्लानहरू गऱ्यो हामी। अन्त त्यहाँदेखि हिजो म ससुराली गएको है, हाम्रो सासू मेरो थियो, त्यहाँ बहिनीहरूको पनि कार्यक्रम थियो, त्यहाँ भेट गरेर अन्त म झर्दै जाँदाखेरि चाहिँ आउँदै गर्दा चाहिँ अन्त मल्लीबाट यता उता के अरे नाम्चीबाट सट्टै झर्दै यहाँबाट नजिक है, यताबाट नै राउन्ड भएर जाइहाल्यो, फेरि भोलि आउँछु भन्दाखेरि धेरै समयहरू कोही
हुन्छ
टाढो भयो।
बेला समस्या हुन्छ, टाढो हुन्छ भनेर चाहिँ यसरी आउँदै आएको।
हुन्छ, धन्यवाद है, इन्जोय गर्नुभयो, धन्यवाद छ। अनि आमा के छ त भनिदिनु पर्ने मामौली माइत घरकोहरूलाई चाहिँ आज यहाँ अरूले पनि हेरिरहेछ फेरि।
अब माइत घरकोले के भन्नु, अब टसीदिले भनिहाल्यो अघि नै।
एकदम एकदम कन्फर्म कन्फर्म हाम्रो एकदम हजुर
अन्त यहाँ हाम्रो भाइहरू आउनुभएछ, भेटघाट भयो, बातचित भयो, त्यति त हो कुरा।
त्यो जग्गा त चेन्ज भइसकेको छ, रोड पुग्यो अहिले।
ए हजुर धेरै थियो
पहिला कहाँ थियो त? पहिला 7 माइलबाट हिँड्थ्यो।
त्यो रोड पुगेर त म त कति खेप गइसकेँ, तिमी त अस्ति गयो होइन अन्त म त कति पुगेँ
एकदम अझै पुग्नु भयो त होइन? एकदम पुग्नु
ल लिँदै गर्नु, बात मात्रै गर्नुहोस् है।
पुगेँ नि।
र है त्यसै गरी चाहिँ हाम्रो यहाँ पर पनि आएको छ एक टिम आज आदि उदि गइसकेको। विशेष यहाँ भेटघाट गर्नु आउनु हुने सबैलाई भेटाउन चाहन्छु। ल यहाँ त के छ भन्नुपर्ने आज यसो यहाँ हेरेर भनिदिनुहोस्। कहाँदेखि तपाईँहरू?
दबाई पानी
दबाई पानीबाट। के छ भन्नुपर्ने आज?
केही छैन।
त्यस्तो केही छैन।
हजुर, हाम्रो बोल्नु हुने जो जो आउनुहुँदैछ पुरा बादल।
ल जो जो आउँदैछ ल उहाँलाई बोलाउनुहोस्। यता चाहिँ तपाईँहरू एउटै ग्रुप हो होइन होला है? ए यहाँ त बिग फ्यान सिक्किमको ल सिक्किमबाट कहाँ सिक्किम?
सिक्किम, नर्थ सिक्किम कवि थिङ्दाबाट
अनि भिडियो चाहिँ हेरिरहनुहुन्छ।
भिडियो एकदम तपाईँको भिडियो हेरेर।
यता को को चिनाइदिनुहोस् त, उहाँ त मेरो चिनाजानै हो।
उहाँ चाहिँ ड्राइभर हो, उहाँ चाहिँ मेरो दिदीको छोरा, उहाँ भाइ, उता चाहिँ मेरो दिदी हो।
अच्छा अच्छा।
यतै बस्नुहुन्छ उहाँहरू चाहिँ। अन्त अझै अब म चाहिँ सिक्किमकै हो कि, हजुर, तर त्यहीँ कवि पनि बिहा भएको।
तपाईँ चाहिँ कवि बिहा भएको हो? सिक्किमकै हो।
अन्त अझै आउनेवाला थुप्रो छ तपाईँको, धेरै छ।
कविबाट आउने धेरै छ।
सबैले दसैँको टाइममा चाहिँ आउँछु भन्दैछ।
आहा, भनेपछि रबरोको आज भोलि त यो टेबलमा कोही बेला वेटिङ हुन्छ भनेपछि दसैँमा चाहिँ फुल प्याकै हुने भयो।
मेरो फ्यामिली डल्लै आउँछ, मै लिएर आउँछु।
फ्यामिली डल्लै। ल उहाँको फ्यामिली सबैलाई फ्यापुलो नमस्ते है। अनि के थरी
म चाहिँ तामाङ,
तामाङ हो? फ्यापुलो के थरी तामाङ?
म चाहिँ बल हो,
बल रहेछ है। अनि शेर्पा हो।
हस्बेन्ड चाहिँ शेर्पा। ए
ल कविबाट हाम्रो धेरै साथीहरूले हेर्नुहुन्छ नर्थबाट, र तपाईँहरूलाई एकदम welcome छ है।
हजुर,
आउनुभयो भने चाहिँ उहाँलाई भन्यो भने चाहिँ उहाँ यहाँ गाउँले हो, हाम्रो चिनाजाना।
धन्यवाद। मैले चाहिँ आज बाटो हेर्नु आएको म चाहिँ हो, धेरैजना आउँछु भन्दै थियो, अन्त आज बाटो चिनिराखेँ।
ए अँ
अब आउँदा हामीलाई सजिलो भयो नि त।
ल अनि के इन्जोय गर्नुभयो आज यहाँ आएर?
अब हामीले पर्क सेकुवा खायो हो, अन्त त्यहाँदेखि यो उयो है बफ है, भैँसीको पनि खाँदैछु, एकदम मिठो।
भैँसी
पर्क त झन् पुरै मिठो लाग्यो। ढुङ्गामा पोल्नुहुन्छ है, ढुङ्गामा यति दामी पाकेको थियो भित्रैसम्म हो, टेस्टी।
ढुङ्गामा।
अब खाँदा पनि अब अझै खाना खानुपर्ने छ, खानाको पनि अब
ल ल लिँदै गर्नुहोस् ल।
हुन्छ।
ल तपाईँहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँहरूले पनि समय निकालेर आउनुहोस् होला। खोइ को हाम्रो यहाँ जो जसले दिने हो दुई शब्द जो जो बोलिदिउँ अरे, के कसो हो आज?
एकदमै खुसी लाग्यो।
त्यो अस्ति कुन चाहिँ गीत गाउने अरे तपाईँहरू गाउँको?
ए हाम्रो हजुर फर्स्ट ग्रुप दबाई पानी भोटिया बस्तीबाट त हाम्रो फर्स्ट ग्रुप आउनुभएको थियो। हाम्रो भाइहरू, मेरै भाइहरू गाउँको।
राम्रो इन्जोय गरेर गएको थियो नि।
एकदम एकदम इन्जोय, एकदमै राम्रो। त्यही देखेर पनि हामी त पहिल्यैदेखि आउनु चाहेको थियौँ यहाँनिर। तपाईँको फ्यामिली, मेरो फ्यामिली डल्लै आएको हजुर।
तपाईँको फ्यामिली हो? को को यसो चिनाइदिनु पर्यो?
मेरो बडाको कान्छा छोरा बुहारी हजुर, मेरो के अरे यो बडाको छोरा बुहारी कान्छी हजुर, कान्छा।
बुहारी, छोरा बुहारी भयो, कान्छा कान्छी,
ऊ चाहिँ भाइ, मेरो बाबाको भाइको कान्छाको छोरा बुहारी हजुर।
छोरा बुहारी।
अनि म चाहिँ के अरे मेरो हजुर होइन, म साइला,
अच्छा अच्छा, सिङ्गल साइला।
मेरो बाउ हो, मेरो वाइफ चाहिँ ऊ हो हजुर।
ए उहाँ,
र हाम्रो भाइ पनि हाम्रो गाउँले भाइ है।
अच्छा अच्छा,
र यसरी हामी आउनु बहुतै पहिल्यैदेखि इच्छा गरेको थियौँ, अन्त आइपुग्यौँ हजुर।
ठिकै छ ठिकै छ। आज त टाइम पाएँ नि मजाले, एकदम एकदम।
अझै पनि हामी फेरि आउँछौँ। अनि दबाई पानीबाट त झन् तपाईँको पूर्ण 160-70 घर आउने नै अझै पनि भइरहेको
धेरै नै आइरहेको छ त्यहाँबाट चाहिँ धेरै। अस्ति पनि धेरै आयो, गाडी गाडी पिकअप पिकअप पनि आयो त्यताबाट है।
हजुर।
अब हाम्रो यहाँ गाउँलेहरू जस्तै लाग्छ नि त, हामी खदा नल्याउनु भनेको चाहिँ त्यही हो, सधैँ भेट्ने गाउँले जस्तो गरेर आउनु पर्यो। त्यो रबरोलाई भेट्नु जाँदा खदै लानु पर्ने, सगुन बोक्नै पर्ने चाहिँ नगरौँ है। ल इन्जोय गर्दै गर्नुहोस् ल, हुन्छ। र अब हाम्रो यहाँ फेरि सिक्किमबाट छ एकजना, उहाँसँग पनि भेटाउन चाहन्छु तपाईँहरूलाई। ल सो नमस्कार।
नमस्कार
सिक्किम कुन जग्गा पऱ्यो?
सिक्किम हामी रिनक गुरुङ गाउँ।
गुरुङ गाउँ। अस्ति
अस्ति आएको हाम्रो नेपालको सिनियर दाजुहरू आउनु भएको थियो, हाम्रो अङ्कलहरू।
आएको थियो, आएको थियो।
अन्त उहाँहरूले एकताल गएर आइज नि त के रहेछ, मजा आउँछ भनेर भन्दाखेरि चाहिँ प्लान बिनै हिँडियो।
भन्दाखेरि चाहिँ तपाईँ आउनु भयो
आज मजा आयो।
भिडियो
अब हाम्रो आउने चाहिँ धेरै छ अझै रब्रो गाउँ रिनक।
रिनोक। ल रिनोकलाई पनि मेरोबाट फ्याफुलो नमस्कारै छ।
हुन्छ, धन्यवाद।
हाम्रो रिनोकमा पेम्पा शेर्पाज्यूको क्याफेदेखि चाहिँ कहाँ हो घर?
हाम्रो मेरो साथी हो, त्यही मुनिपट्टि हो हामी।
ए त्यहाँ आउँदा तपाईँलाई भेटिन्छ, खोलेको।
उसको क्याफे चाहिँ हाम्रो गाउँमा हो। ऊ चाहिँ रिनक, ऊ चाहिँ रङ्गलीको हो, हाम्रो दाई, मेरै जात भाइ हो। तपाईँहरूकोमा यहाँ आएर नाचगान पनि गऱ्यो। अन्त उहाँ पनि तपाईँ जस्तै फेमसै छ उताको।
अच्छा अच्छा हजुर।
अन्त यहाँ आएको तपाईँलाई यहाँ कोसेली सोसेली लिएर आएको भिडियो हामीले हेऱ्यौँ नि।
ओ यहाँ पनि आएको नि।
अनि उहाँ चाहिँ हाम्रो साथी चाहिँ भन्नु अलिक मिल्दैन, दाजु हो। टुरिस्ट लाइनमा हामी एउटै लाइन हो हामी। अन्त हामी टुरिस्ट हामी एउटै लाइनको हो।
ए टुरिस्ट चाहिँ कुदाउनुहुन्छ ल।
अनि उहाँ चाहिँ हाम्रो अब जात भाइ पनि हो।
ए
तपाईँ पनि मावली, तपाईँको पनि शेर्पै।
मामली शेर्पै हो, उही मामली गाउँको छ।
यहाँ हाम्रो म अहिले आजीसँग बात पनि मार्छु।
बात मार्नु।
अहिले के थरी सरी सोध्नु पऱ्यो नि त अब आएपछि।
ल इन्जोय गर्दै गर्नुहोस् है।
हुन्छ हुन्छ।
ल अन्तिममा चाहिँ यहाँ हामी आइसकेको छौँ। यहाँ हाम्रो चिनाजानै साथीकोमा के हुँदैछ त आज? फ्यामिली लिएरै हो हजुरको?
हजुर, फ्यामिली लिएर हो।
यता को को पर्नुहुन्छ?
मेरो काकी, यता पनि काकी, यता चाहिँ मेरो काकीको छोरी, साथी नै हो।
काकी। अच्छा अच्छा, कहाँदेखि हजुरहरू?
हामी रङ्गलीबाट।
रङ्गली। तपाईँ कतिचोटि भयो?
म आएको त दुईचोटि भयो।
दुईचोटि। हिजो
हिजो अलिकति निस्केको थिएँ, जस्ट निस्केर गइहालेँ।
गइहाल्यो। कहाँ जानुभएको थियो?
हिजो चाहिँ हामी तल एकछिन टेन बजी चाहिँ नि उहाँको हजुर स्विमिङ गरेको थियो।
स्विमिङ स्विमिङ। अच्छा अच्छा,
अन्त त्यही देखेर चाहिँ आज फेरि एकपल्ट जाने।
भनेपछि यहाँ रब्रोकोमा आउँदा चाहिँ स्विमिङ तल खेल्ने, यहाँ चाहिँ फ्रुट खाएर जाने।
हजुर हजुर,
स्विमिङ पहिला खेल्यो खेल्यो, भोक लाग्छ स्विमिङ खेल्दा, त्यहाँबाट सट्ट यहाँ आएर खाना खायो गयो होइन।
एकदम रिल्याक्स जग्गा हो नि।
रिल्याक्स जग्गा। अर्डर चाहिँ पहिल्यै दिइराख्नु भयो भने म बनाएर पनि रेडी गर्छु।
हजुर हजुर,
तपाईँले मलाई अर्डर भन्नुभएको छ भने चाहिँ बनाइराखिदिन्छु। तपाईँहरू सिधै स्विमिङ खेल्नुहोस् खेल्नुहोस् हो। ठक्कै आफ्टरनुन चाहिँ स्विमिङमा खेलिसकेपछि चाहिँ धेरै भोक लाग्छ नि त पानी खेल्दा, त्यहाँबाट आएर चाहिँ यहाँ खाना खाएर सट्टै जानुहोस्, टेन्सनै हुँदैन। थपिदिनुहोस् सुपहरू। ह्याक्कुलाको सुप कस्तो भएछ आन्टी? ठिक छ?
दामी दामी, एकदमै सबै एकदम दामी।
ल अनि भिडियो हेर्नुहुन्छ तपाईँले मेरो? हेर्नुहुन्छ। ल आज के भनिदिनुहुन्छ त? को कोले हेर्छ घरमा? होइन गइहाल्नु भएको? एकछिन बसौँ। हुन्छ हुन्छ। खै त अन्त यहाँ जातको ज्वाइँ भेट्दा त आँटेन।
अब समयमा आउँछु नि फेरि ल।
हेर्नुहोस् केटा, लक्का जवान, लक्का जवान छ केटा, कमाउँदै पनि छ।
हजुर, लक्का जवान रहेछ। हजुर हजुर, अब नेक्स्ट टाइम आउँछु नि ल।
अन्त
हुन्छ बहिनी ल।
बोलाउनु न छोरीलाई एकछिन, यहाँ कुरा मिलाइहालौँ।
हुन्छ हुन्छ, म बोलाउँछु नि।
बढी जेसुकै होस् कुरा मिलाइदिउँ।
हुन्छ।
ल ल होस्, ल ल।
हुन्छ त।
यहाँ लक्का जवान छोडेर कता हिँडेको?
होइन नआँटेको, नआँट्ने होस् साथी। लु साथी, होइन के हो साथी, तपाईँलाई हेर्नुहोस् यस्तो ह्यान्डसम मान्छेलाई रिजेक्ट गर्यो त आज, त्यो पनि यहाँ दुनियाँ देश दुनियाँको अगाडि यसरी रिजेक्ट गर्दा मनमा कस्तो के फिल भयो?
ए त्यस्तो के होइन,
त्यस्तो के होइन, नेभर गिभ अप।
होइन, तर मैले प्रायः जस्तो राईहरू चाहिँ यसरी बस्ने चाहिँ देख्छु क्या। अब सिङ्गलहरू अब जस्तै अब उसको काका पनि अब सिङ्गलै हो, मेरो काका सिङ्गल छ,
सिङ्गलै छ, हेरिडिटी के त्यो फलो गरेको हो कि के कसो?
त्यस्तो हुँदो रहेछ हौ राईहरूमा।
होइन अरूमा पनि छ यस्तो।
दुबो बसेको भन्छ नि एकजना चाहिँ।
दुबो। अनि आज के हो त अन्त यसरी अब कि छ तपाईँको अलरेडी
ए अँ,
ए होइन,
कुराकानी हुँदैछ होला? कुराकानी भएको छैन?
खै उसले मन पराएको लास्टमा खै के हुन्छ,
अहिलेको ठिकै थियो त अन्त। रिम्बिक साइडको रहेछ। म कुरो मिलाइदिउँ।
होइन।
अलिक लजाउने साथी भएर।
ल ल ल, ढेँडो इन्जोय गर्नुहोस् तपाईँहरू। ल हवस्, धन्यवाद है। ल यो जस्ट फर एउटा इन्टरटेनमेन्ट जस्तो हाम्रो यो जग्गामा भेटघाट हुँदाखेरि है नरिसाइदिनुहोस् होला भन्न चाहन्छु। फेरि फेरि पनि भेटौँला तपाईँहरूसँग। हवस्, बाई बाई। बिक्री भयो।